जहाँ गएर खुट्टा ढोकेर माफी माग्नुपर्छ भने पनि म माग्न रेडी छु नै भनेको मैले। उहाँको फ्यामिली, उहाँको परिवार हरेक मान्छेले सम्झाउँदा पनि उहाँको चाहिँ अब त्यतिखेर के भएको थियो उहाँलाई नै थाहा होला होइन, अब हामीलाई त थाहा हुने कुरा भएन।
हजुर
त्यसपछि उहाँले के भन्नुभयो भने उहाँलाई अब कहाँ गइस् भनेर सोधी खोजी गर्यो, किन खोज्ने, किन मोबाइल चेक गर्ने भनेर उहाँको विषय त्यही हो। अब घरमा श्रीमती भएपछि ढिला आउनुहुन्छ भने त मोबाइल अभियसली जसले पनि चेक गर्छ, कहाँ गइस् भनेर जसले पनि सोध्छ होइन।
हजुर,
अब ढिला भयो भने कतिखेर आउने, के हो कसो हो त त्यो घरको फ्यामिली भएपछि जसले नि गर्छ। चाहिँ अब अहिलेसम्म चाहिँ मनपर्ने भनेको पल्सार नै हो।
पल्सा मनपर्छ है।
हजुर एकदम हेर्छु। घरमा आएपछि अब मोबाइल चेक गर्छु भनेर पहिल्यै मोबाइल लुकाउने, अनि अब पासवर्डहरू त्यो मोबाइलको पासवर्डहरू फेरेर राख्ने, त्यस्तै त्यस्तै।
हजुर, कल गरेका नम्बरहरू डिलिट भएर आउने, त्यस्तो व्यवहार देखायो भने चाहिँ बुझ्नु पर्यो कि दालमा कुछ काला है।
हजुर अब पक्कै पनि अब बाहिर बाहिर हिँड्न सुरु भयो भने माया त अब अभियसली बच्चादेखि बिहे गरेर आएको होइन, यत्रो कति 9-10 वर्षै भयो हामीसँगै। अब बच्चा बच्चा उहाँ पनि बच्चा हो, म नि बच्चा हो कि।
कति वर्षमा बिहा गर्नुभएको थियो तपाईँले?
मैले 14 वर्षमा।
14 वर्षमा बिहा गर्नुभयो है।
हजुर उहाँ त्यस्तै 17-18 लगभग।
उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
हजुर होइन नि, कहाँ माघी विवाह भएको भए त अब यतिसम्म हुने नै थिएन होला सायद है, त्यस्तो लाग्छ अहिले चाहिँ।
17-18 वर्षमा हुनुहुन्थ्यो। माघी विवाह अथवा प्रेम विवाह? तपाईँहरूको के अलिकता मतलब अन्तर्जातीय विवाह थियो कि?
होइन होइन, हिरोइन त अब पहिला चाहिँ रेखा थापा मन पर्थ्यो, अब अहिले चाहिँ पूजा शर्मा।
हजुर,
हस्पिटलमा उहाँ पनि बस्नुभयो, म पनि बसेँ, किनकि अब मेरो पनि बाबु हो।
पालै पालो
मैले अब बाबुलाई अपरेसन गर्नु परेको थियो, त्यही भएर हाम्रो त्यहाँ एक हप्तै बस्नु पऱ्यो हस्पिटलमा। बाबुको हात भाँचेर पनि ए खाए भइहाल्यो नि, सुत्यो भइहाल्यो। किनकि अब त्यो घरमा बस्ने नारीलाई चाहिँ के हुन्छ भने कतिखेर आउला र सँगै खाम्ला भन्ने हुन्छ नि त, त्यही भएर कुरेर बसेको हुन्छ। अनि अब फोन गरेर सोध्यो नि किन आउनु अहिले, म अहिले आउँदिनँ, म भ्याउँदिनँ, खाए भइहाल्यो नि जस्तो, अब त्यस्तै त्यस्तै टाइपको पेट पाल्छ भने अब हामीले पनि त त्यही हो परिस्थिति, आफूले आफूसँग छैन भने चाहिँ हजुर हात खुट्टा छन्, जसरी पनि गर्नु परेको।
भगवान्ले दिएको हात खुट्टाहरू छन् होइन?
त्यो गाडीको विषयमा चाहिँ अब उहाँले हामीले झिकेको अब 1-1.5 वर्ष चलाउनु भयो उहाँले। त्यतिखेर राम्रै थियो सम्बन्ध, अब राम्रै भएर गाडी अब के गर्ने त, अब केही छैन, अब यसरी लोनमा झिकौँ गरौँ भनेर सल्लाहले झिकेका थियौँ।
हजुर
हल्का अलिअलि नाच्छु त्यस्तो, अब सिकेर पर्फेक्ट चाहिँ छैन, आफूले जस्तो आयो त्यस्तै।
हजुर, ए आफैले नाच्दा नि त्यति राम्रो नाच्नुहुन्छ भनेपछि।
गरेको फोन राम्रोसँग नउठाउने, फोन गर्दाखेरि राम्रोसँग नबोलिदिने, अब किन चाहियो, कहाँ कहाँ म जा भयो भने किन चाहियो जस्तो जवाफ दिने होइन।
ए फोन नउठाउने नम्बर 1। हजुर
अनि त्यसपछि अब हुन्छ नि त, अब घरमा बसेको श्रीमतीलाई त अब खाना बनाएर बसेको हुन्छ, कतिखेर आउँछ भन्ने हुन्छ, हरेक नारीहरूलाई सबैलाई हुन्छ होइन। अब मलाई टर्चर दिए, मेरो मोबाइल चेक गरी, मलाई कहाँ गइस् के गरिस् भन्ने, यतिखेर टाइममा आइज भन्ने, फोन गर्ने, मलाई टर्चर भयो भनेर उहाँले त्यही नै उ गर्नुभयो।
हजुर
अरू त्यस्तो खासै त केही उ नै थिएन हाम्रो। मलाई मानसिक टर्चर दिएको, के अरे मलाई मेरो फोन चेक गर्ने, मेरो टिकटक चेक गर्ने, म कहाँ जाँदाखेरि कहाँ छस् भन्ने सोध्ने खोज्ने भयो।
हजुर
मलाई मानसिक टर्चर भयो, म बस्न सक्दिनँ, एक दुई दिनै म बस्दिनँ, बरु म मर्न तयार छु, म बस्न तयार छुइनँ भनेर उहाँले अब बारम्बार मसँग नि भन्नुभयो। गएर उहाँले त्यही अनुसार मुद्दा जाहेरी पनि गर्नुभयो। मलाई मानसिक टर्चर भयो, म बस्न सक्दिनँ, मलाई एकतर्फी डिभोर्स पाऊँ भनेर उहाँले फाइल गरेपछि बल्ल म के रहेछ भनेर बुझ्न जाँदा यस्तो यस्तो हो कुरा भन्नुभयो।
हजुर
अब त्यो पनि टाइम लाग्यो हामीलाई पनि डिभोर्स। उहाँलाई चाहिँ आजको भोलि नै चाहियो, ए दिनै हाल्ने कति उहाँलाई त त्यतिखेर के भएको थियो भने कतिखेर चाहिँ डिभोर्स पेपरमा साइन होला र उहाँलाई आनन्द मिल्ला, मनमा सन्तुष्टि मिल्ला जस्तो भएको थियो।
हजुर।
त अब सिन्दुर पोते चाहिँ गर्नु भएको छैन, बाहिर बाहिर त थाहा भएन, अब अरू चाहिँ नभनौँ।
भनेपछि हजुर अलिक बढी शङ्कालु हुनुहुन्थ्यो क्या हो?
हजुर अब यस्तो हो, अब शङ्का मान्छेले किन गर्छ भने शङ्का गर्नु पनि अब त्यो गर्नै पर्ने अवस्था आएपछि मात्रै गर्छ जस्तो लाग्छ मलाई।
हजुर अलिक बढी शङ्कालु हुनुहुन्थ्यो क्या हो? लक्षणहरू देखा पर्न थालेपछि हो।
हजुर लक्षणहरू देखा पर्न थालेपछि चाहिँ।
सपनाजी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर एकदम आरामै भन्नुपर्छ।
रातारात भाइरल हुनुभयो है ट्याक्सीवालीको नाममा,
हजुर अलिअलि
सबैले चिन्छन् होला नि अहिले त ट्याक्सीमा हिँड्दा हजुरलाई,
हल्का फुल्का चिन्नुहुन्छ।
हल्का फुल्का चिन्नुहुन्छ?
हजुर अहिले चाहिँ अब हल्का फुल्कै भनौँ न, अब धेरै दिन भएको छैन त्यही भएर नि होला।
तात्तातै छ,
हजुर
तात्तातै भएर खासै चिन्नुहुन्न होइन?
हजुर हजुर
अनि के छ आजकल, के गर्दै हुनुहुन्छ?
आजकल त्यही नै हो, अब आफ्नो पेसा आफ्नो काम त्यही नै गर्दैछु।
नियमित पेसा है।
हजुर
के छ अब जस्तो कि त्यो इन्टरभ्यू भाइरल भएभन्दा पछाडि होइन, अलिकता ट्याक्सीमा अलिकता मान्छेहरू पनि अलिक खाचाखाच भएको छन् रे, कमाइ पनि मालामाल भएको छ रे भनेर सुनिन्छ।
हजुर।
हल्का फुल्का त्यस्तो, अब त्यस्तो धेरै त नभनौँ, यसो अलिअलि।
सामाजिक सञ्जालतिर म्यासेज आउने, फोन आउने, आफन्तहरूले यसो यस्तो उस्तो भन्ने केही छ कि छैन?
हजुर, इन्टरभ्यू दिनुभएछ भन्नुहुन्छ, सोध्नुहुन्छ।
ए आफन्तहरूले हेर्नुभयो भनेपछि
हजुर, हेर्नुहुन्छ। अब मेरो घर फ्यामिलीहरूले अब सबैजनाले यताउता चिनजानको अब सबैले हेरिसक्नुभयो भन्नुपर्छ।
खुसी हुनुहुन्छ है सबैजना?
हजुर, त्यस्तो अब ठिक ठिकै भाइरल भएछ भन्नुहुन्छ, फोन गर्नुहुन्छ, हो र भन्छु।
हजुर।
हजुर।
अनि के छ अब जस्तो कि अब भाइरल त हुनुभयो होइन, अब के गर्ने सोचमा हुनुहुन्छ त?
हजुर।
अब अलि पछि हुँदै गयो होइन, विभिन्न ठाउँबाट विभिन्न किसिमको अफरहरू पनि आइरहेछन् रे भन्ने सुनिन्छ,
सोच त अब त्यस्तो केही छैन। अब मलाई चाहिँ अब त्यस्तो कहीँबाट केही आएको छैन, अब आयो भने अब सोच्नुपर्छ।
आयो भने चाहिँ सोच्नुपर्छ।
हजुर।
केही हाम्रा साथीहरूले चाहिँ मलाई पनि फोन गरेर भन्नुभएको थियो कि उहाँलाई चाहिँ म पनि एउटा म्युजिक भिडियो खेलाउँथेँ, राम्री हुनुहुँदो रहेछ होइन, न मेरो गीत पनि चल्छ कि भाइरल हुन्छ कि भन्ने खालको कुरा पनि गर्नुभएको थियो कि।
हजुर।
के छ तपाईँको जस्तो कि कहीँबाट त्यस्तो अफर आयो भने गर्नुहुन्छ अभिनय?
अफर आयो भने अब सोचौँ हेरौँ। अब दिन्छु भन्नुभयो भने अब।
कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त? जस्तो कि अब कसैलाई त होइन बच्चैदेखि कलाकार बन्न पनि मन लागिरहेको हुन्छ, कसैलाई चाहिँ हेर्ने मात्र ठिक छ, म कलाकारको अभिनय चाहिँ हेर्छु, म आफू चाहिँ बन्नलाई अलिकता लाज लाग्छ, डर लाग्छ क्यामेरा अगाडि भन्ने टाइपको पनि हुन्छन् होइन।
हजुर। हजुर।
हजुरलाई चाहिँ जस इन्ट्रेस्ट लाग्छ,
अलिअलि अब गरेको त छैन, अब सक्छु कि भन्ने चाहिँ छ, जे होस् अब गर्दैछु, हिम्मत हारेको छैन हरेक कुरामा, अब यसमा नि हार्छु जस्तो लाग्दैन।
जस हिम्मत छ हजुरको है।
हजुर।
तपाईँको टिकटकमा पनि मैले देखेको थिएँ क्या होइन, पुरा तपाईँको के पो छ अरे टिकटक आइडी, त्यो पनि भनिदिनुहोस् न हाम्रो श्रोता दर्शकहरूलाई।
हजुर। मेरो टिकटक आइडी सपना छेत्री 02 छ।
सपना छेत्री 02 होइन हो, मैले त्यही टिकटक आइडीमा चाहिँ तपाईँ छम छम नाचेको भिडियोहरू पनि देखाएको थिएँ क्या होइन, नाच्नु पनि हुँदो रहेछ है।
हजुर। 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 हल्का अलिअलि नाच्छु, त्यस्तो अब सिकेर पर्फेक्ट त छैन, आफूले जस्तो आयो त्यस्तै।
हजुर, ए आफैले नाच्दा पनि त्यति राम्रो नाच्नुहुन्छ भनेपछि
हजुर।
ए ए ए तपाईँ कडा मान्छे हुनुहुँदो रहेछ होइन। अनि सुन्नु न, त्यो तपाईँको भिडियो भाइरल भएपछि केही मान्छेहरूले चाहिँ कमेन्टहरू गर्नुभएको थियो कि होइन, सम्बन्ध विच्छेद गर्ने बेलामा ट्याक्सी नै लिएको रहेछ भन्ने टाइपको होइन कमेन्टहरूमा पनि देखाएको थियो होइन।
हजुर। हजुर। हजुर।
तर त्यो तपाईँले भन्नु पनि भएको थियो त्यो ट्याक्सी लोनमा थियो, अनि लोनमा भएको कारणले सम्भवतः तपाईँकै नाममा थियो होला है त्यो ट्याक्सी पनि पहिला।
हजुर। यस्तो हो, लोनमा भएको गाडी नाम यसको नाममा भन्ने हुँदैन, त्यो जबसम्म फाइनेन्समा हुन्छ तबसम्म साहु फाइनेन्सै हुन्छ।
हजुर, ए
अब जब मैले लोन क्लियर गर्छु त्यसपछि मात्रै मेरो नाममा नामसारी भएर आउने हो।
हजुर,
अब ऋणी यो हो भन्ने कुरा हुन्छ, अब कसले किस्ता हालेको छ र कसले त्यो महिनै पछि किस्ता बुझाउने हो भन्ने नाम मात्रै हुन्छ।
कसको नामबाट किस्ता गइरहेछ भन्ने कुरा आयो।
हजुर, नाम अब भोलि मैले एक महिना किस्ता हालेन भने अब कसलाई समात्ने कसलाई खोज्ने भन्ने मात्रै हुन्छ होइन। मैले अब 2 महिना जति किस्ता मैले हाल्न सकिनँ भने गाडी तान्न आउनुहुन्छ उहाँहरू लोनमा भएको।
हजुर, ए 2 महिनामै गाडी तान्नुहुन्छ
हजुर, 3 महिना अब 2 महिनादेखि चाहिँ फोन आउन थाल्छ। 3 महिना म्याद भनेको ठ्याक्कै 3 महिना हो। 3 महिना एक दिन पनि कट्यो भने उहाँहरूले अब आफ्नो गाडी अब उहाँहरूले नै तानेर लानुहुन्छ।
जुन सहकारीबाट ल्याएको थियो, जुन फाइनेन्सबाट, त्यहीबाट नै फेरि लानुहुन्छ होइन।
हजुर, उहाँहरूले नै। हजुर, हजुर।
अनि त्यही त, अनि त्यस्तो खालको कमेन्ट आएको थियो, हामीले पनि केही कमेन्टहरू होइन, त्यो चाहिँ खास के हो त्यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न
हजुर। त्यो चाहिँ खास यस्तो हो, अब हामीले पहिला सुरुमा झिक्दै लोनमा झिकेको हो, हामी सँगै हुँदैखेरि लोनमा झिकेको हो।
दुवैजनाको मिलोमतोमा।
हजुर, उहाँले चाहिँ अब गाडी लिएको 1-1.5 वर्ष नहुँदै अब बाहिर बाहिर अरूसँगै उ गरेर अनि अब म बस्दिनँ, म बस्नै सक्दिनँ, 1 2 3 म नबस्ने, 100 बरु म मर्न तयार छु, म बस्न तयार छुइनँ सम्बन्धमा भनेर उहाँले आफैले उ गर्न थाल्नुभयो।
हजुर
त्यसपछि चाहिँ हाम्रो गाडी लिएको चाहिँ जे होस् 1.5 वर्ष जति मात्रै भएको थियो, हामीले लोनमै झिकेको सुरुमै।
हजुर
मैले पैसा पनि खुलाइदिइहालेँ अस्ति हजुरलाई, त्यो चाहिँ हामीले राखेर चाहिँ गाडी झिकेको हो।
हो,
अहिले पनि पुरै लोनमै छ। उहाँले त्यस्तो अब क्यास पैसा दिएर गाडी किनिदिएर छोड्नु भएको होइन, लोन छोडिदिनु भएको हो।
हजुर
त्यो चाहिँ अब गाडी चाहिँ अब उहाँले लोन छोडिदिनु भएको मतलब चाहिँ अब के भयो भने बाबु थियो मसँग, बाबुको पढाइ खर्च अब सबै खर्च उठाउनु पर्ने जिम्मेवारी मैले बोकेपछि अब गर्ने त के होइन, बाबु मात्रै लिएर त होइन, उहाँले अब त्यो नदिनु भएको भए नि म भाँडै माझेर नि आफ्नो सन्तान हो, मैले हुर्काउनु पर्ने जिम्मा म हुर्काउँछु नै।
हजुर हजुर हजुर
भोलिको दिनमा पनि म अब होइन मलाई अब म माथि नै जान्छु, मेरो होलै भन्ने पनि छैन, कसैले देखेको छैन।
हजुर,
अब हुँदै भएन भने पनि आफ्नो बच्चालाई त मान्छेले मागेर अब पेट पाल्छ भने अब हामीले पनि त त्यही हो परिस्थिति, आफूले आफूसँग छैन भने चाहिँ हजुर हात खुट्टा छन्, जसरी पनि गर्नु परेको।
भगवान्ले दिएको हातखुट्टाहरू छन् होइन?
त्यो गाडीको विषयमा चाहिँ अब उहाँले हामीले झिकेको अब 1-1.5 वर्ष चलाउनु भयो उहाँले। त्यतिखेर राम्रै थियो सम्बन्ध, अब राम्रै भएर गाडी अब के गर्ने त, अब केही छैन, अब यसरी लोनमा झिकौँ गरौँ भनेर सल्लाहले झिकेका थियौँ।
हजुर
अनि त्यो झिक्दाखेरि पनि अब यताउता गरेर अब ऋण गरेर अब दुवैजना मिलेर झिक्या हो।
हजुर,
त्यसपछि अनि उहाँले अब 1-1.5 वर्ष चलाउनु भयो। त्यसपछि 1-1.5 वर्ष नहुँदै अब त्यस्तो हाम्रो झगडा भएर छुट्या नि होइन, हामी त्यस्तो नराम्रो भएको नि होइन उहाँलाई अब।
त्यही त अघि हजुरले अलिकता भन्नुभयो होइन, हुन त म पारिवारिक कुरामा धेरै गहिरिन चाहिनँ, तर पनि तपाईँले भन्नुभयो नि अघि होइन, उहाँले चाहिँ म एक बस्दिनँ दुई बस्दिनँ बरु मर्छु तिमीसँग बस्दिनँ भन्ने खालको कुरा गर्नुभयो भन्नुभयो होइन।
हजुर हजुर,
खास त्यो कारण चाहिँ के थियो अलिकता थोरै खुलाउन मिल्छ भने खुलाइदिनुहोस् न।
कारण चाहिँ यस्तो त्यस्तो खुलाउन खासै केही पनि थिएन कारण। गल्ती मबाट भएको पनि होइन, के गल्ती भएको हो भन्नु न त। म गल्ती छ भने जहाँ गएर खुट्टा ढोकेर माफी माग्नुपर्छ भने पनि म माग्न रेडी छु नै भनेको मैले। उहाँको फ्यामिली, उहाँको परिवार हरेक मान्छेले सम्झाउँदा पनि उहाँको चाहिँ अब त्यतिखेर के भएको थियो उहाँलाई नै थाहा होला होइन, अब हामीलाई त थाहा हुने कुरा भएन।
हजुर
त्यसपछि उहाँले के भन्नुभयो भने उहाँलाई अब कहाँ गइस् भनेर सोधी खोजी गर्यो, किन खोज्ने, किन मोबाइल चेक गर्ने भनेर उहाँको विषय त्यही हो। अब घरमा श्रीमती भएपछि ढिला आउनुहुन्छ भने त मोबाइल अभियसली जसले पनि चेक गर्छ, कहाँ गइस् भनेर जसले पनि सोध्छ होइन।
हजुर,
अब ढिला भयो भने कतिखेर आउने, के हो कसो हो त, त्यो घरको फ्यामिली भएपछि जसले नि गर्छ कि अहिले अब सिङ्गल अब कसैलाई मतलब हुँदैन, त्यो कहाँ जान्छ, कोसँग बोल्छ, कोसँग बस्छ मतलब भएन। सँगै भएपछि आफ्नो अब बुढाबुढी भएपछि फ्यामिली भएपछि चाहिँ अभियसली मलाई चाहिँ गलत गरे जस्तो लागेको थिएन।
परिवारको निगरानी त गर्नै पर्यो।
अब मैले त्यो सोधेको चाहिँ उहाँलाई गलत भयो अरे, उहाँको भनाइ चाहिँ त्यही नै हो। अब मलाई टर्चर दिए, मेरो मोबाइल चेक गरी मलाई कहाँ गइस् के गरिस् भन्ने, यतिखेर टाइममा आइज भन्ने, फोन गर्ने, मलाई टर्चर भयो भनेर उहाँले त्यही नै उ गर्नुभयो।
हजुर,
अरू त्यस्तो खासै त केही उ नै थिएन हाम्रो त्यति कुरैमा।
त्यति कुरामै सम्बन्ध बिग्रियो है।
हजुर हजुर, हरेकचोटि अब सबैजनाले सोद्धाखेरि के गल्ती भयो त, यसको गल्ती नभए त तैँले एक छोड्छु किन भनिस् त भनेर सोद्धाखेरि चाहिँ उहाँको चाहिँ अब भनाइ भनेको चाहिँ टर्चर भयो, मलाई मानसिक टर्चर दिएको।
हजुर हजुर
के अरे मलाई मेरो फोन चेक गर्ने, मेरो टिकटक चेक गर्ने, म कहाँ जाँदाखेरि कहाँ छस् भन्ने, सोध्ने खोज्ने भयो। मलाई मानसिक टर्चर भयो, म बस्न सक्दिनँ, एक दुई दिनै म बस्दिनँ, बरु म मर्न तयार छु, म बस्न तयार छुइनँ भनेर उहाँले अब बारम्बार मसँग नि भन्नुभयो। गएर उहाँले त्यही अनुसार मुद्दा जाहेरी पनि गर्नुभयो। मलाई मानसिक टर्चर भयो, म बस्न सक्दिनँ, मलाई एकतर्फी डिभोर्स पाऊँ भनेर उहाँले फाइल गरेपछि बल्ल म के रहेछ भनेर बुझ्न जाँदा यस्तो यस्तो हो कुरा भन्नुभयो।
हजुर
अब त्यो पनि टाइम लाग्यो हामीलाई पनि डिभोर्स। उहाँलाई चाहिँ आजको भोलि नै चाहियो, ए दिनै हाल्ने कति उहाँलाई त त्यतिखेर के भएको थियो भने कतिखेर चाहिँ डिभोर्स पेपरमा साइन होला र उहाँलाई आनन्द मिल्ला, मनमा सन्तुष्टि मिल्ला जस्तो भएको थियो।
हजुर,
अनि त्यति गर्दा नि अब नबुझ्नुहुन्छ कि भनेर मैले चाहिँ अलि टाइम झुलाएँ पनि, त्यति तुरुन्तै डिभोर्स गर्न गइनँ, सम्झाएँ पनि।
तपाईँ भनेपछि छुट्न चाहनु भएको थिएन,
छैन थिएन, म छुट्न त त्यो सोचेको पनि थिइनँ मैले, त्यो योसम्म यहाँसम्म पुग्छु भनेर चाहिँ मलाई उ नै थिएन कि अलिकति पनि।
माया लाग्छ है त्यस्तो?
माया त अब अभियसली बच्चादेखि बिहे गरेर आएको होइन, यत्रो कति 9-10 वर्षै भयो हामीसँगै। अब बच्चा उहाँ पनि बच्चा हो, म नि बच्चा हो कि।
कति वर्षमा बिहा गर्नुभएको थियो तपाईँले?
मैले 14 वर्षमा।
14 वर्षमा बिहा गर्नुभयो है।
हजुर, उहाँ त्यस्तै 17-18 लगभग।
उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
हजुर होइन नि, कहाँ माघी विवाह भएको भए त अब यतिसम्म हुने नै थिएन होला सायद है, त्यस्तो लाग्छ अहिले चाहिँ।
17-18 वर्षमा हुनुहुन्थ्यो। माघी विवाह अथवा प्रेम विवाह? तपाईँहरूको के अलिकता मतलब अन्तर्जातीय विवाह थियो कि आफ्नै?
होइन होइन, हाम्रो जाति नै हो हाम्रो। अब जे होस् अन्तर्जातीय चाहिँ नभनौँ, अब म बुढाथोकी हो भने उहाँ खत्री हो।
हजुर, ए माया लाग्छ अझै।
माया त अब लागिहाल्छ नि, बच्चाको बाउ हो जे भए पनि।
हजुर, कहिलेकाहीँ अब तपाईँलाई त्यस्तो लाग्छ जस्तो कि कहिलेकाहीँ भेट भइदिए हुन्थ्यो होइन, काहीँ देख्नु पाए हुन्थ्यो, त्यस्तो हुन्छ कहिलेकाहीँ?
हजुर त्यस्तो भन्दा नि अब त्यस्तो देखभेट त मैले अस्ति पनि खुलाएको हो। अब हाम्रो पेसा एउटै हो, बस्ने चोक एउटै हो।
ए बस्ने पनि सँगसँगै?
हजुर हजुर, अब उहाँ अब म बस्ने ठाउँमा किन बसिस् भन्न मिलेन नि त।
हजुर
अब म स्वयम्भू बस्छु भने उहाँ स्वयम्भू बस्नुहुन्छ भने किन यहाँ आएर बसिस् भन्न त्यो मैले वार्ता गर्न मिलेन। उहाँको खुसी हो, उहाँ कहाँ बस्नुहुन्छ, यो मेरो खुसी हो म कहाँ बस्छु भनेर चाहिँ।
हजुर,
अनि उता त्यही स्वयम्भूतिरै उ गरे हुन्छ। अब देख पनि हुन्छ। अब त्यस्तो बोलचाल पनि आफ्नो काम विशेष भए मात्रै हो, काम विशेष चाहिँ अब केही परिहाल्यो अब बाबुको विषयमा होइन, बच्चा अब अस्ति बच्चाको मेरो बाबुको पनि हात भाँचेको थियो, हात भाँचेको भर्खर 2-3 महिना भयो। अनि त्यो बिचमा चाहिँ अब देखभेट अब पुरै भइहाल्यो नि, अब हस्पिटलमा बस्नुपर्ने बाबु।
बाबुलाई चाहिँ उहाँले पनि राम्रै केयर गर्नुहुन्छ?
हजुर गर्नुहुन्छ।
ए
बाबुलाई चाहिँ के, बाबुलाई चाहिँ त्यस्तो नराम्रो अहिलेसम्म गर्नुभएको छ।
हस्पिटलमा भेट भयो जस
हस्पिटलमा उहाँ पनि बस्नुभयो, म पनि बसेँ, किनकि अब मेरो पनि बाबु हो।
पालै पालो।
मैले अब बाबुलाई अपरेसन गर्नु परेको थियो, त्यही भएर हाम्रो त्यहाँ एक हप्तै बस्नु पऱ्यो हस्पिटलमा। बाबुको हात भाँचेर पनि नर्मल भएन, अपरेसनै गर्नु पऱ्यो, त्यही भएर एक हप्ता जति नै बस्नु पऱ्यो।
हजुर
अनि उहाँ पनि बस्नुभयो, अब म पनि मेरो बच्चा त म छोडेर अब हस्पिटलको बेडमा छ भने म छोडेर हिँड्न सक्दिनँ, त्यही भएर अनि दुईजनै थियौँ।
हजुर। अहिले चाहिँ जस्तो कि हस्पिटलमा बोलचाल राम्रै भयो,
हजुर अब त्यस्तो अब आफ्नो अरू केही कुरामा भएन, बाबुको विषयमा अब त्यति मात्रै हो। जे होस् बच्चाको लागि चाहिँ दुईजनै उ छौँ।
उहाँले पनि अब फेरि पनि हामी मिल्नु पाए हुन्थ्यो भन्ने जस्तो केही देखाउनु भयो?
उहाँले अब योभन्दा 1-1.5 वर्ष अगाडि हामी छुटेपछि बिचमा चाहिँ एकचोटि गर्नुभएको थियो, अब मिल्ने हो कि भनेर।
हजुर।
त्यसपछि फेरि अब उहाँको मनमा फेरि के परिवर्तन हुँदै गयो, अनि त्यसपछि चाहिँ फेरि आफै टाढा टाढा हुँदै जानुभयो।
उहाँले पनि अर्को बिहा त गर्नुभएको छैन?
अब बिहे त अब सिन्दुर पोते चाहिँ गर्नु भएको छैन, बाहिर बाहिर त थाहा भएन, अब अरू चाहिँ नभनौँ।
भनेपछि हजुर अलिक बढी शङ्कालु हुनुहुन्थ्यो क्या हो?
हजुर अब यस्तो हो, अब शङ्का मान्छेले किन गर्छ भने शङ्का गर्नु पनि अब त्यो गर्नै पर्ने अवस्था आएपछि मात्रै गर्छ जस्तो लाग्छ मलाई।
हजुर अलिक बढी शङ्कालु हुनुहुन्थ्यो क्या हो? लक्षणहरू देखा पर्न थालेपछि हो?
हजुर लक्षणहरू देखा पर्न थालेपछि चाहिँ अब त्यस्तो पहिला त शङ्का गर्नुपर्ने केही थिएन।
हजुर।
अब जब नाइट छ भनेर रात दिनै घर आउन मान्छे छोडेपछि अलिकति घरमा झर्किने रिसालु टाइप भएपछि त अब त्यो त बाध्यता, अब किन यस्तो भइरह, कसरी भयो, के गरिरहेछ यो मान्छेले भन्ने त अब खोजी निन्दा त भइहाल्छ नि घरमा भएको मान्छेलाई।
तपाईँले यो भन्दै गर्दाखेरि अलिकति तपाईँ पनि एउटा छोरी मान्छे होइन, यो छोरी मान्छेको लागि यो भिडियो अलिकता जनचेतनामूलक पनि हुनसक्छ होइन।
हजुर
जस्तो बाहिर कुनै पनि केटा मान्छे अलिकता बाहिरतिर लागेको जस्तो चाहिँ तपाईँ एज अ एउटा छोरी मान्छेको हिसाबले होइन, त्यो कस्तो कस्तो लक्षण देखाउँछन् त्यो घरमा पुरुषले, भनिदिनुहोस् न एकचोटि।
हजुर लक्षण त अब बाहिर लागेर देखाउनु भयो कि के गरेर देखाउनु भयो त्यो चाहिँ म अब नभनौँ होइन, त्यो चाहिँ मलाई पनि थाहा भएन। तर पनि अब टाढा अलिकति टाढा हुने टाइपमा चाहिँ अब जे होस् गरेको फोन राम्रोसँग नउठाउने, फोन गर्दाखेरि राम्रोसँग नबोलिदिने, अब किन चाहियो, कहाँ म जा भयो भने किन चाहियो जस्तो जवाफ दिने होइन।
ए फोन नउठाउने नम्बर 1। हजुर।
अनि त्यसपछि अब हुन्छ नि त, अब घरमा बसेको श्रीमतीलाई त अब खाना बनाएर बसेको हुन्छ, कतिखेर आउँछ भन्ने हुन्छ, हरेक नारीहरूलाई सबैलाई हुन्छ होइन, मलाई मात्रै म भन्दिनँ, सबैलाई हुन्छ। अनि अब कतिखेर आउने भन्दाखेरि अनि ए खाए भइहाल्यो नि, सुत्यो भइहाल्यो, किनकि अब त्यो घरमा बस्ने नारीलाई चाहिँ के हुन्छ भने कतिखेर आउला र सँगै खाम्ला भन्ने हुन्छ नि त, त्यही भएर कुरेर बसेको हुन्छ। अनि अब फोन गरेर सोध्यो भने किन आउनु अहिले, म अहिले आउँदिनँ, म भ्याउँदिनँ, खाए भइहाल्यो नि जस्तो अब त्यस्तै त्यस्तै टाइपको उत्तर उहाँहरूको अब म प्रश्नको उत्तर आउने होइन, त्यस्तै त्यस्तै हुँदो रहेछ भनौँ न, त्यस्तै त्यस्तै भएको थियो।
हजुर। घरमा आएपछि मोबाइल छुन नपाउने।
घरमा आएपछि अब मोबाइल चेक गर्छु भनेर पहिल्यै मोबाइल लुकाउने, अनि अब पासवर्डहरू त्यो मोबाइलको पासवर्डहरू फेरेर राख्ने, त्यस्तै त्यस्तै।
हजुर। कल गरेका नम्बरहरू डिलिट भएर आउने, त्यस्तो व्यवहार देखायो भने चाहिँ बुझ्नु पर्यो कि दालमा कुछ काला है।
हजुर अब पक्कै पनि अब बाहिर बाहिर हिँड्न सुरु भयो भने। हजुर
तपाईँकोमा पनि त्यस्तो लक्षणहरू देखिरहन्थ्यो?
हजुर पहिला त थिएन, अब जे होस् अब छुट्ने टाइम अब ऊ भएपछि चाहिँ अब त्यस्तो देखा पर्न थालेपछि अब मैले पनि अब सोध्न थालेँ, खोज्न थालेँ, त्यसपछि किन यस्तो भइरहेछ भनेर। त्यसपछि अब सानोतिनो कुरामा पनि अलिकति झडङ्ग टाइपको क्या, आफूले चाहिँ मलाई चाहिँ लाग्छ कि म नर्मल सोधिरहेको छु, तर उहाँलाई चाहिँ लाग्दो रहेछ कि अब रिस टाइपको क्या उहाँ बोल्दाखेरि चाहिँ।
अलि रिसिएर बोल्ने होइन?
हजुर अलि रिसेर बोल्ने अलि।
अनि के छ अघि तपाईँले भन्नुभयो होइन, बाबुको पनि हात फ्र्याक्चर भएको थियो भन्नुभयो, अहिले स्वास्थ्य अवस्था राम्रो भयो?
अहिले हजुर भर्खर बाबु स्कुल जान थालेको छ अहिले चाहिँ।
बाबा मम्मीकै दुवैजनाको निगरानीमा।
बाबा मम्मीकै हजुर उपचार गर्दा अब उ गर्दा हस्पिटल बस्दा चाहिँ बाबा मम्मीकै निगरानीमा अहिले चाहिँ अब अलिक ठिक भएर अहिले चाहिँ अब स्कुल जान थालिसकेको छ।
बाबुले अब धेर थोर त बुझ्ने भइसक्नुभयो होइन बाबु पनि, अनि मामु बाबा मिल्नुपर्छ अब फेरि होइन भन्ने टाइपको कुराहरू गर्नुहुन्न कहिलेकाहीँ?
हजुर हजुर बाबुले अब त्यस्तो कुरा त उसलाई त अब जसरी पनि लागिहाल्छ नि, अब बाबा मम्मी सँगै होस्, सँगै बस्न पाऊँ जस्तो त उसलाई त ऊ लागिहाल्छ। तर पनि त्यस्तो जिद्दी टाइपको छैन बाबु, उसले यस्तो कुरा यो हो है भनेपछि सम्झाएपछि बुझ्छ।
हजुरले सम्झाउनुहुन्छ?
हजुर
कहिलेकाहीँ बाबाकोतिर पनि जानुहुन्छ?
बाबु ए बाबु जान्छ, मैले त्यस्तो बाबासँग नभेट्ने अनि कोहीसँग उसलाई केही पनि रोकटोक गरेको छैन मैले।
हजुर।
म बोल्छु भेट्छु भने पनि मैले पुऱ्याइदिने हो, बाबासँगै दिनभरि घुमेर बेलुका रुम फर्किँदा नि मलाई केही फरक पर्दैन, म छोडिदिन्छु।
भनेपछि भावनात्मक रूपमा चाहिँ सम्बन्ध जस प्रकट नै छ, एउटा कागजी रूपमा चाहिँ अलिकता टाढा भइया जस्तो भइयो।
हजुर, अब त्यो पुरै चाहिँ नभनौँ। हजुर, टाढा त अब पुरै नै भएको हो कागजी रूपमा त।
हजुर
अब भावनात्मक रूपमा चाहिँ अब एक वर्ष, अब योभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ अब उहाँले म मिल्छु, अब जे हुनु भइहाल्यो जस्तो कुरा गर्नुभएको थियो। फेरि के भयो, अब म बाबु लिएर ठ्याक्क गाउँ गएँ, बाबुको यसै गरी स्कुल बिदा भयो नि त पोहोर वैशाखतिर।
हजुर।
त्यसपछि म बाबु लिएर गाउँ गएँ। अब त्यसपछि फेरि म गाउँ जानुभन्दा अगाडि चाहिँ उहाँ मिल्ने नै हुनुहुन्थ्यो, बाबुलाई के अरे यसरी पढाउने उसरी पढाउने भन्नुहुन्थ्यो। त्यसपछि अब जब म गाउँबाट फर्किँदाखेरि चाहिँ उहाँको मन पुरै परिवर्तन। फेरि अब त्यसपछि म आउने बित्तिकै भन्न थाल्नुभयो कि त आफ्नो खुसी गर, त जे मन लाग्छ त्यही गर, त जोसँग बिहे गर्नु मन लाग्छ गर, बस्नु मन लाग्छ बस, म चाहिँ अब मिल्दिनँ भन्ने टाइपको सिधै भन्नुभयो उहाँले।
ए गाउँमा हुँदाखेरि चाहिँ अर्कै मन भयो, सहर छिर्ने साथै फेरि मन बदल्यो।
म गाउँ जानुभन्दा हजुर, म चाहिँ गाउँ गएको थिएँ। म गाउँ जाँदाखेरि चाहिँ अब राम्रै गएको म, उहाँले अब यस्तो गर्ने उस्तो गर्ने भनेर अब उ गरेरै त्यसपछि जब म गाउँबाट फर्केँ त्यसपछि चाहिँ उहाँको मन परिवर्तन भयो भनौँ न।
हजुर हजुर। अनि हजुरको होइन आफन्तहरू जस्तो कि दाजुभाइ बुवा आमाले के भन्नुहुन्छ त अनि अब मिल्नुहोस् ज्वाइँ, मिलेर बस्नुहोस्, छोरी मिलेर बस, सम्बन्ध विच्छेद भए पनि त्यो एउटा पेपरको सम्बन्ध हो होइन, भन्नुहुन्न कि?
हजुर, भन्नुभएको थियो योभन्दा त्यही एक वर्ष अगाडि नै पोहोरतिरै, त्यही बाबुको लागि भए पनि अब जे नहुनु भइहाल्यो भनेर अब सबै मैले पनि दाइहरूसँग कुरा राखेको थिएँ, बाबा मम्मीसँग पनि कुरा राखेको थिएँ, यस्तो यस्तो भन्नुहुन्छ, अब यसरी मिलाउँ भन्नुहुन्छ, के गरौँ भनेर मैले पनि कुरा राखिसकेको थिएँ।
हजुर
जे होस् लगभग लगभग अब मिल्ने मिल्ने तयमै पुग्न पुग्न लागेपछि चाहिँ उहाँले फेरि अब के हुन्छ उहाँलाई थाहा भएन मलाई पनि, उहाँले फेरि अनि एक्कासी अब के अरे नमिल्ने टाइपको कुरा गर्नुभयो।
हजुर
म जब गाउँ गएँ, गाउँ जाँदासम्म चाहिँ राम्रै गएको, त्यसपछि म जब गाउँबाट अब 10-15 दिन बसेर फर्केँ त्यसपछि उहाँको अब मन अब पुरै परिवर्तन भइसकेको रहेछ।
हजुर।
अब म आउने बित्तिकै अब नबस्ने नमिल्ने टाइपको कुरा गर्नुभयो। अब आफ्नो खुसी गर, आफ्नो बाटो गर भनेर उहाँ हिँड्नुभयो।
ल ठिकै छ, यो त हजुरको पारिवारिक कुरा भयो होइन।
हजुर
अलिकता हाम्रो दर्शक श्रोताहरूले पनि बुझ्न चाहेको भएर पनि हामीले यो कुरा सोध्यौँ होइन, कमेन्ट मार्फत बुझ्न खोज्नु भएको थियो।
हजुर,
अब थोरै हामी यसो रमाइलो कुराकानीतिर पनि जाउँ होइन।
ए हस्।
के छ अनि जस्तो कि अब तपाईँलाई म एक दुईवटा प्रश्नहरू सोध्छु है, तपाईँले अन्यथा नलिनु होला होइन।
हजुर
जस्तो कि अब तपाईँ एउटा होइन राम्रो एउटा कलाकार बन्नुभयो भने होइन, सबैभन्दा पहिला चाहिँ होइन कुन चाहिँ हिरोसँग चाहिँ अभिनय गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ यसो?
हजुर, म पछि चलेपछिको कुरा गर्नुभएको?
होइन, तपाईँलाई कुनै मौका आयो होइन, कसैले एउटा म्युजिक भिडियो गरिदिनु पर्यो अथवा एउटा फिल्म गर्नु पर्यो भन्यो भने चाहिँ होइन, तपाईँले कुनै हिरो रोज्नु पर्यो भने चाहिँ कुन हिरो रोज्नुहुन्छ?
ए ए हजुर, ए ए जे होस् आफूलाई मनपर्ने भन्न खोज्नुभएको होला।
हजुरलाई मनपर्ने हिरो
मलाई चाहिँ अब अहिलेसम्म चाहिँ मनपर्ने भनेको पल्सार नै हो।
पल्सा मनपर्छ है?
हजुर, एकदम हेर्छु।
पल्साको चाहिँ प्रत्येक भिडियोहरू हेर्नुहुन्छ?
प्रत्येक भन्दा नि अब आफूलाई इन्ट्रेस्टिङ लाग्नेहरू अलि त्यस्तो गीतहरूमा बनेको हुन्छ नि, तिनीहरू चाहिँ हेर्छु।
ए हजुर। पल्सासँग कुनै पनि अभिनय गर्ने मौका मिल्यो भने चाहिँ तुरुन्तै एक्सेप्ट गर्नुहुन्छ, ओके भन्नुहुन्छ।
हजुर।
अनि हिरोइन चाहिँ को मनपर्छ तपाईँलाई?
हिरोइन त अब पहिला चाहिँ रेखा थापा मन पर्थ्यो, अब अहिले चाहिँ पूजा शर्मा।
हजुर। किन पहिला चाहिँ रेखा थापा, फेरि अहिले चाहिँ रेखा थापा त अझै पनि हुनुहुन्छ त, राम्री हुनुहुन्छ त।
अझै पनि हुनुहुन्छ, हुनुहुन्छ, तर पहिला उहाँको फिल्म चाहिँ हामी सानो सानोमा धेरै हेर्ने गर्थ्यौँ कि, एकदम उहाँ त्यस्तै साहसी नारीको रोल गर्नुहुन्छ नि त, त्यही भएर मलाई पहिला चाहिँ धेरै मन पर्थ्यो।
हजुर हजुर।
अहिले चाहिँ उहाँको त्यति धेरै फिल्म पहिला जस्तो धेरै अहिले त्यति आउँदैन, पूजा शर्माको अलि धेरै हेरेको छु, त्यही भएर अहिले चाहिँ पूजा शर्मा दुवैजना म त्यस्तो उ छैन, तर बढी चाहिँ रेखा थापा दिदी नै मनपर्छ
पूजा शर्मा मनपर्छ है? अलि बढी चाहिँ अलिअलि चाहिँ अहिले नयाँ ट्रेन्ड अनुसार चाहिँ पूजा शर्मा मन पराउनुहुन्छ होइन?
अहिले। पूजा शर्मा पनि। हजुर।